मेयरको अहिले अख्तियारको प्रकरण आइरहेछ नि। मेयरले कुनै भ्रमण गर्नु पर्यो भने स्वीकृति लिनुपर्ने हुँदो रहेछ। स्वीकृति नलिकन 27 लाख बजाइदिएछ उसले। अब जागिर खाइदिन्छन् उनीहरूले। पी अधिक अर्यालको प्रकरण आयो नि त। यिनीहरू त उस्तै मान्छे हुन् क्या, यिनीहरू एक खालका दलालहरू हुन् क्या। यिनीहरू कोही मेन पावरका दलाल हुन्, कोही जग्गाका दलाल हुन्, कोही राजनीतिका दलाल हुन्। यिनीहरूको लडाइँ चाहिँ को मन्त्री प्रधानमन्त्री हुने भन्नेमा मात्रै हो। अब त ओलीको नाम किनारा लगाउन विद्या आउनु पर्ला जस्तो भइगयो। लगभग अब ओलीको यो बाटोबाट पटाक्षेप होला जस्तो देखिन्छ। सीके राउत भन्नेको हिजो देखिरहेको थिएँ, आफ्नो पार्टीको उपाध्यक्ष चाहिँ आफ्नै दाइलाई बनाएछ। यो देशद्रोही हो भनिदिए। अब उसले भन्थ्यो देशद्रोही त तिमीहरू हो, तिमीहरू हो राष्ट्रघाती त, हामीलाई राष्ट्रघाती भन्ने मलाई पो झम्टिँदा रहेछन् कमैयाहरू। गगन थापाहरू त बिचरा मौन भइहाले। अब मरिमरि समीकरण बदल्यो, भाउजू हुन्छन्, साला सालीहरू हुन्छन्। हामीले त उही उफ्रिनु मात्रै रहेछ भन्ने भयो। अब हाम्रो त्यो विश्वप्रकाश भन्नेले एक चरण हिमाल चढ्न गयो भन्थे, अहिले टिभी प्रोग्राम चलाउनेतिर लागे अरे। कीर्ति जालसाजीको कुरा आयो, त्यहाँ ठ्याक्कै भएको चाहिँ के हो त? हामीलाई चाहियो नि यही। त्यो गर्ने मान्छे दण्डित हुन्छ कि हुँदैन? यदि रवि लामिछानेलाई बाहिर ल्याउने ग्यारेन्टी भयो भने धेरै कुरामा कम्प्रोमाइज गर्न तयार हुन्छ रासोपा। यो रेशम चौधरीवाला प्रकरण जे हो त्यहाँको त्यही हो भन्दै छु र यो निर्देशित अपराध हो। यो मेरो विचारमा प्रचण्डलाई पनि थाहा छ यस्तो हुँदैछ भनेर। सबैको मिलीभगतमा यो गरिएको छ। यिनीहरूले एस्ट्रे चाहिँ त्यही रामहरिलाई बनाएका छन्, तिमीलाई सबै कुरा तिमीले खप्नु, तिमीलाई म मन्त्री बनाइदिन्छु। विधेयक केरमेट गर्नको लागि तिमीहरू लुवाठ हो कि सुवाठ हो, तिमीहरू के खान्छौ सम्म भनेको छ। म्याउ म्याउ गर्छ। सुनिल शर्मा कराएका कराइ छन्, बरु लगेर थुनिदिन्छ, अवसर दिने भन्ने कुरै छैन। अब शेखर कोइरालाको हालत तपाईँ देखिरहनु भएको छ। सन्तानहीनले खेतालो राखेर छोरो जन्मायो भने जस्तो हो क्या। त्यो अमरेश कुमार चाहिँ के त्यो स्वतन्त्र भनेर हेपेको त्यसलाई चाहिँ
यो सरकार चाहिँ परिवर्तन हुने देख्नुहुन्छ कि डाक्टर साहब?
सरकार परिवर्तन भनेको कुनै न कुनै रूपमा चाहिँ रासोपा जोडिने कुरा हुन्छ। सार्कको त अस्तित्वै सिद्धिसक्यो। अमेरिकी स्वार्थमा प्रयोग गर्नका लागि भन्नु पऱ्यो यो एमसिसीको प्रोजेक्ट आएको। रासोपाले लगाएको आगो नै सल्केर यहाँसम्म पुगिरहेको देखिन्छ। बत्ती बाल्ने मान्छेलाई त डाँडा कटाइदिने यस्तो कृतज्ञ मान्छे बसेको देशमा एमसिसीले यिनीहरूको कल्याण गर्दो हो? त्यो कुलमानले बिगारेको के हो र? उसले त नेपाललाई उज्यालो बनाइदिएको थियो, गरेको त यति हो नि त, यो हाल गराइदिए। अब अहिले त्यहाँ रडाको भयो, फेरि अर्को लडाइँ हुन थाल्यो, लोड सेडिङ हुन थाल्यो, अब के हुन्छ, ऋणमा डुब्यो भन्छन् कमैयाहरू। अब जहाँ यो मन्दबुद्धि भएका मानिसहरू बसेका हुन्छन्, अब त्यहाँ त अब यो हुनुको त ये तो साला होना ही था भन्छ नि, म पटक पटक भनिरहेको हुन्छु नि हिन्दी सिनेमाको, त्यही कुरातिर गइराखेको हो। यसबाट नेपाल र नेपालीको कल्याण हुने जस्तो चाहिँ मैले आफूले सोचेको थिएँ। एमसिसी आओस्, युएसएड जाओस्, प्रधानमन्त्री विदेश जाउन्, उनलाई भारतले नै बोलाओस्, किन यिनीहरूको गिडगिडो भनेको त्यही एउटा भारत छ क्या। भारतै बोलायो नि कुरा त्यही हुन्छ। त्यहाँ यहाँ 100 करोड भैया भन्छ, केही आउने कुरा हुँदैन। बेबिग्नु 1 अरब देला, 1 अरबले के हुन्छ र अब?
भ्रमण खर्चमा सकिन्छ।
त्यो भ्रमणै खर्चमा सिद्धिहाल्ने भयो। बरु त्योभन्दा करको दायरा विस्तार गर्नु होइन। र उत्पादनमा अब 4वटा उद्योग त प्रधानमन्त्री त्यहाँ छन्, नेपाल सरकारले 4वटा उद्योग चाहिँ बन्द गर्ने, बेच्ने बेच्ने भनेको आएर निर्णय गर्यो भन्ने मैले सुने। अब प्रधानमन्त्री स्वदेश विदेशको के अर्थ भयो? कल कारखाना खोल्नु कि कल कारखाना बन्द गर्नु त? हिजो पनि महेश आचार्यको मैले एउटा सुनिरहेको थिएँ, हामीले बाँसबारी बेच्यौँ, बेचेको कुरा होइन, बाँसबारीको त पूर्वाधार सफा छ, जग्गा जमिन यहीँ छँदैछ, के के भन्दै थिए। अब तर बाँसबारी चाहिँ निजीकरण गरियो भन्दैमा नेपाल जुत्तामा चाहिँ कम उत्पादन छ र अहिले जुत्ता त आत्मनिर्भर भइसक्यो नेपाल भनेर भन्दै थिए। अब साहुहरू त्यसो भने त चामल पनि आत्मनिर्भर भन्दैला, अर्काले औषधि आत्मनिर्भर भन्दैला, औषधि खाइ पनि राखिएको होला। मुख्य कुरा चाहिँ के हो भने त्यसबाट रोजगारी सिर्जना गर्ने, त्यसबाट जनतालाई जोड्ने, मुलुकलाई आत्मनिर्भर बनाउने कि नबनाउने भन्ने कुरा हो नि त। त्यसो भने त उही अमरेशले भनेको त्यही हो नि त कुरा। त्यसो भने त लिजमा दिउँ न भनिदिइरहेछ, त्यो हो नि त कारण। अब जुत्ता आफू उत्पादन गर्न पनि नसक्ने, कल कारखाना आफू चलाउन पनि नसक्ने, अनि प्राप्त भएको जे बजेट हुन्छ त्यसको चाहिँ दामाशाही विनियोजन पनि नगर्ने हो भनेदेखि अनि सरकार किन चाहियो, बजेट किन चाहियो त? 77 मध्ये 5वटा जिल्लालाई नै बजेट विनियोजन गर्ने हो भनेदेखि अर्धै मन्त्री किन चाहियो त? कुरा साफ छ नि, त्यो त एउटा खरदारले गरिदिइहाल्छ नि। जम्मा चाहिँ पैसो छ हाम्रो 18-19 अरब खरबको चाहिँ बजेट छ, त्यसमध्ये 61 त तलब भत्तामा गइहाल्यो, 61%, 40% बाँकी रह्यो। मैले अनेकचोटि भनिसकेँ, 40% मध्ये 19% ब्याज तिर्ने छुट्याउनु परिहाल्यो। अब रह्यो हार्डली 20%। अब त्यो 20% चाहिँ 5वटा जिल्लामा बाँडिदिने हो भने अनि त्यसका लागि किन चाहिँ यत्रो तामझामसहितको अर्थ मन्त्रालय, अर्थ सचिवज्यू किन चाहियो? त्यही विधेयक केरमेट गर्नको लागि
हामी टाउके नेताहरू हौँ भन्यो, आफ्नो आफ्नो जिल्लामा हालिदियो भयो खुरुखुरु,
हस् भइहाल्यो नि। त्यसको लागि किन बुद्धि उनीहरूले त्यसै 7 क्लास पढेको मान्छेलाई यिनीहरू किन अर्थमन्त्री बनाउँछन् भने त यो पो रहेछ। अब अर्थमन्त्री भयो भने त अर्थशास्त्र पढेको हुन्छ, अर्थशास्त्रका सिद्धान्तहरू त्यहाँ एप्लाई गरिदिन्छ, त्यसको समानुपातिक र समुचित वितरण गरिनुपर्छ भन्ने उसले पढेको हुन्छ, समावेशीयताको कुरा पनि फेरि त्यहाँ आउँछन्। त्यो उसलाई त त्यो सबै दिमागले चाहिँ उसलाई त त्यहाँ हिट गर्ने भयो नि त। बरु लठुवाले ल्याएर राखिदियो, बाँडिदियो 5वटा जिल्लामा, त्यसो भने लिजमा देऊ न त भन्थ्यो अर्कोले, यो देशद्रोही हो भनिदिए। अब उसले भन्थ्यो देशद्रोही त तिमीहरू हो, जसले कल कारखाना बन्द गर्यो, मुलुकका ऋणमा डुबायो, भाइ छोराले चाहिँ अरबमा गएर चाहिँ डल्ला ठोकाउने गराइदियो, तिमीहरू हो राष्ट्रघाती त, हामीलाई राष्ट्रघाती भन्ने भन्थ्यो। हो, यसमा बहस गरौँ न त बरु। त्यसो भने अमरेश कुमारले यो भनेर राष्ट्रघाती कुरा गरेका छन् कि यस्तो खालको बजेट विनियोजनको प्रणाली गरेर चाहिँ विष्णु पौडेलले राष्ट्रघात गरेका छन्, त्यसमा डिबेट गरौँ न त। मलाई पो झम्टिँदा रहेछन् कमैयाहरू।
त हामीलाई खेद्ने भन्छन् होला।
यही त हो नि त विषयवस्तु त, यसमा के सही छ के गलत, यसमा विचार विमर्श गरौँ न त। अमरेश कुमारले त तिमीहरूले राष्ट्रघात गरेका छौ भनिरहेछ, किनभने तिमीहरूले कल कारखाना बन्द गरेका छौ, तिमीहरूले मुलुकमाथि ऋण थोपरेका छौ, बढाएका छौ, तिमीहरूले चाहिँ भाइ छोरालाई बेरोजगार बनाएर चाहिँ विश्वका बजारहरूमा चाहिँ भौतारिने गराएका छौ, उनीहरूको त्यहाँ जीवधन गएको छ, कसैको अङ्गभङ्ग गएको छ, कतिले त 7-8वटा त लासै भएर आइराखेका छन् हरेक दिन। अमरेश कुमारको विचारमा यो चाहिँ राष्ट्रघात हो भन्ने छ। उनीहरूको विचारमा चाहिँ बजेट समुचित बाँड्छौ कि यसरी सीमित जिल्लाहरूमा मात्रै बाँड्छौ भन्ने कुरा चाहिँ राष्ट्रवाद हो भन्ने चाहिँ यिनीहरूको तर्क चाहिँ। यसमा छलफल गरौँ न त, कुन चाहिँ राष्ट्रघात हो त? बजेटले जनतालाई समेट्नु चाहिँ राष्ट्रवाद हो कि छुट्याइदिनु चाहिँ राष्ट्र, के गर्दा राष्ट्रियता बलियो हुन्छ त? जनतालाई असन्तुष्ट राख्दा राष्ट्रियता बलियो हुन्छ कि जनतालाई स्वामित्वमा लिँदा चाहिँ राष्ट्रियता बलियो हुन्छ त? त्यसमा छलफल गरौँ न त। यो
फुर्सदै छैन डाक्टर साहब त्यसमा छलफल गर्ने।
अब त्यसो भने त जे आइलाग्छ खप्नु पर्यो। जब चाहिने कुरामा फुर्सदै छैन भने तास खेलेर क्यारम बोर्ड खेलेर
यहाँ सरकार कसरी जोगाउने भन्ने चिन्ता भइसक्यो, अनि त्यसपछि अब विकास निर्माण भन्ने त छैन, आफ्नो कुर्सी जान लागिसक्यो, अब कहाँ निर्माण गरेर बस्नु भन्ने समस्या भइसक्यो।
होइन सरकार त त्यसो भने त्यसैमा
प्रधानमन्त्री घुमेर फर्किन पाएको छैन, यतातिर रडाको मचिसक्यो, लौ सरकार ढल्ने र ढाल्ने भन्ने भइसक्यो। अब रेशम चौधरीहरूको त अवस्था डाक्टर साहब देखेकै हुनुहुन्छ, फुर्सदै छैन नि विकास निर्माणको कुरा गर्ने त।
त्यसो भने चुप लागेर जेमा फुर्सद छ त्यसमा अल्मलिउँ न, एकअर्कालाई किन भन्ने त? त्यसमा ल सरकारै जाने भयो। अनि यो सरकार लाने ल्याउने कुरा अमरेश कुमारले गरे, हामीले गरे त त्यसो भने त्यहाँ केन्द्रित नहुने, अनि किन अन्य विषयमा चाहिँ केन्द्रित हुने त? त्यसो भने त्यसैमा छलफल गरौँ, कसले सरकार बनाउँछ कसले सरकार बिगार्छ त यो देशमा, त्यसमा छलफल गरौँ। हामी त यसमा जोडिएका छैनौँ, हामीले बिगारेको पनि होइन, बनाएको पनि होइन। अमरेश कुमारको कुरा गर्ने भने एक सिटे होला स्वतन्त्र भनेको त स्वतन्त्र एक्लै त हुन्छ, त्यसले त्यत्रो फरक पनि पार्ने कुरा होइन होला। अनि त्यसो भने किन अमरेश कुमारको टाउकोमा हाल्दैन? उसले त के भन्यो भने बजेट चाहिँ समानुपातिक वितरण गरेर एकलौटी भयो। यो कुरा अमरेशले मात्रै भने होइन, सूर्य थापाले पनि भनेको छ, दीपक गिरीले पनि भनेको छ, प्रेम आलेले पनि भनेको छ, कान्छारामले त भनेकै छ। अनि यहाँ कहाँ अमरेश कुमार मात्रै भन्ने कुरा आयो त? तिमीहरूले मात्रै बाँडेर खायो, हाम्रो जिल्लामा कोही। अब सुनिल शर्माले त यो झोले बजेट हो, हामी यसलाई मान्दै मान्दैनौँ भनेछ। तिमीहरू लुवाठ हो कि सुवाठ हो, तिमीहरू के खान्छौ सम्म भनेको छ। उसले चाहिँ भनेको भने हुने। अनि त्यो अमरेश कुमार चाहिँ के त्यो स्वतन्त्र भनेर हेपेको त्यसलाई चाहिँ के कारण हो त फेरि? उसले उठाएको कुरा उपयुक्त छ कि छैन, विषय त यो हो नि। ऊ मान्छे अमरेश हो कि समरेश हो त्यो त होइन। हिजो हो उनीहरूलाई मन्त्री बनाउँदा यिनीहरूका सारा बुँदेहरू ड्राफ्ट गरिदिँदाखेरि सबभन्दा मान त्यही अमरेश कुमार थियो। बरु यिनीहरू यो अमरेश भनेको चाहिँ विदेशी मान्छे हो भन्थे यिनीहरू, बरु
भारतीय दलाल भनिदिए नि।
अब सारा भन्थे होइन, मलाई त्यो भन्न सुहाएन, त्यसो भन्दै हिँड्थे। अब अहिले त उनीहरू यो त देशद्रोही भन्न थाले फेरि। भनेपछि आफूलाई मन्त्री बनाउँदासम्म चाहिँ क्रान्तिकारी भइने रहेछ, त्यो छोड्ने बित्तिकै प्रतिगामी भइने रहेछ। यही रहेछ यहाँको बुझाइ। त्यस कारणले यस्तो किसिमको कफल्लो बुझाइको पछाडि त लाग्ने कुरा आएन।
यो सरकार चाहिँ परिवर्तन हुने देख्नुहुन्छ कि डाक्टर साहब?
अब म त देख्दिनँ अहिले, किन।
किनभने सरकार परिवर्तन भनेको कुनै न कुनै रूपमा चाहिँ रासोपा जोडिने कुरा हुन्छ। अब रासोपा सरकारमा जोडिने कुरा, अब रासोपा सरकारमा जोडिने भनेको त्यो सजिलो कुरा हुँदैन त्यो। अब किन यिनीहरूको मुख्य प्रतिस्पर्धा त्यही रासोपासँग हुने जस्तो देखिन्छ क्या अब जनमानसको रुझान हेर्दाखेरि चाहिँ। अब हामीले रासोपालाई पनि भनेको तिमीहरू यो बाटो नजाओ, यो चाहिँ आत्मघाती हुन्छ भनेर। हामीले देख्दाखेरि रासोपा होस्, राप्रपा होस्, एमाले होस्, माओवादी होस्, कुनै पनि होस्, नेपालका राजनीतिक दलहरूमा नीतिगत भिन्नता चाहिँ छैन। जब नीतिगत एउटै हो भनेदेखि त हामीले त त्यसमाथि बहस गर्नुको त केही पनि अर्थ भएन। एउटै जस्तो अहिले त कस्तो भने अहिलेको के हो त, अहिलेको जुन वैश्विक स्थिति छ, आइएमएफलाई कसरी हेर्ने, वर्ल्ड ब्याङ्कलाई कसरी हेर्ने, युएनलाई कसरी हेर्ने, एडिबीलाई कसरी हेर्ने, त्यहाँबाट आएको सहयोग लिने कि जस्तो हर्क साम्पाङलेसम्म बरु म पानी खान्न तर मलाई एडिबीको ऋण चाहिएन भन्थ्यो नि खुल्लम खुल्ला
बरु खोल्साको पानी दुई चार ठाउँबाट बटाएर खाउँला, एडिबीको ऋणमा चाहिँ नबोकाइदिनुहोस्, ऋण हामीलाई चाहिँदैन,
खाउँला बस। यो चाहिँ पोलिसी हो। उसले पोलिसीमा बोल्यो नि यहाँ आएर। यिनीहरूको के हो त, जस्तो आफूलाई माओवादी भन्छ, यसमा उसको पोलिसी के छ त? एउटाले एमाले भन्यो आफूलाई, एकीकृत मार्क्सवादी लेनिनवादी, त्यति क्रान्तिकारी पार्टी हो त्यो। हर्क साम्पाङ जतिको अडान छ कि छैन? यही कुरा बालेन शाहको हकमा पनि हो। बालेन शाहले जस्तो हिसाबले नगरपालिका चलाउन खोजे, न भूतो न भविष्य, यस्तो कहिले भएको थियो त काठमाडौँ नगरपालिकाभित्र? एउटा फोहोरसम्म समयमा उठ्दैन थियो, फोहोर उठिरहेछ अहिले, सत्य कुरा हो। निर्माण अलिअलि हुन खोजिरहेछ, यो कुरा सत्य हो। तर यिनीहरूले सबै मिलेर चाहिँ त्यसलाई अवरोध हालिदिइसकेपछि 6 महिनादेखि काठमाडौँ चाहिँ डिफङ्क्ट छ, बजेट पनि पारित भइरहेको छैन भनेर म सुन्दैछु। त
राज्यले नै असहयोग गरिदिने।
अब राज्य यो त फेरि त्यसलाई राजनीतिक रूपले हेर्नुपर्छ, राजनीति हो त्यो, दलीय व्यवस्थामा त्यस्तो हुन्छ। मुख्य कुरा सहकार्य र समन्वयमा चाहिँ नगरपालिका चुक्यो कि चुकेन भन्ने हो। त्यसरी हेर्ने हो भने त फेरि चुकेको चुकाइ छ, फेरि बालेन शाहको पनि आत्मकेन्द्रित छन्, व्यक्तिवादी छन् उनी पनि, त्यो उपयुक्त हुँदैन। किनभने सङ्घीय व्यवस्था भए तापनि सबै पावर माथि नै रहेछ। मैले अस्ति पनि कुरा गरेँ, धादिङका एकजना मेयरसँग भेटघाट भएको थियो हाम्रो, यही नगर अधिकृतको कुरालाई लिएर मैले तिनलाई भनेको थिएँ, नगर अधिकृत पनि माथिबाट त्यस्तो स्थिति रहेछ है यसको मेयर साहब भनेर सोधेको। उनले भन्थे हजुर नगर अधिकृत भन्नुहुन्छ, सुब्बा पनि माथिबाट जान्छ भन्नुहुन्थ्यो। सुब्बा पनि केन्द्रबाट आउँदो रहेछ नगरपालिकाको। अनि मेयरले के गर्न सक्छ त त्यस्तोमा? उसले गर्ने हो भनेदेखि सहकार्य र समन्वयको परिस्थिति निर्माण गर्नु पर्यो, त्यसका लागि त गिभ एन्ड टेक गर्नु पर्यो। बालेन शाहले म स्थानीय अधिपति हुँ, मैले जे चाह्यो म त्यही गर्छु भनेर हर्क साम्पाङको स्टाइलमा गएर हुँदैन, केही पनि गर्न सकिँदैन, बजेटै पारित हुँदैन। बजेट रकम विनियोजन भयो भनेदेखि वार्डले त्यो कामै गरिदिँदैन, सुतेर बस तास खेलेर बसिदिन्छ, अनि टाउको दुख्छ मेयरको, काम बिगारेको हुन्छ वार्ड अध्यक्षले।
हर्क साम्पाङलाई त सजिलो छ, तिमीहरूले नियुक्ति गरिदिएका कर्मचारी हुन्, तिमीहरू तलब खुवाओ, म विकास निर्माणको काम श्रमदानबाटै गर्छु भनिदिए भइगयो, पैसै चाहिएन।
अब सानोतिनो कुरा श्रमदानबाट हुन्छ, तर अब पानी कसरी ल्याउने त धरानमा? त्यो त श्रमदानबाट हुँदैन, त्यो एक्सपेरिमेन्ट त उनले गरि नै सके। त्यहाँ त मेगा प्रोजेक्ट चाहिन्छ भनिरहेछन्, 5 करोड विनियोजन गरेको छ अरे कोशीबाट पानी ल्याउनको लागि, यसले मलाई हुँदैन उनले भन्थे, किनभने उनलाई 1 अरब चाहिने होला, अनि श्रमदान 1 अरबबाट हुन्छ त? बेकारको कुरा हो नि। श्रमदान भनेको त एउटा विद्यालय बनाउने, एउटा ढोरेटो बाटो बनाउने, एउटा पार्क बनाउने सानो, त्यो पनि लोकल पार्क, त्यो हुन्छ होला मैले माने। तर मेगा प्रोजेक्ट बनाउनको लागि त सहकार्य त चाहिन्छ उसलाई। फेरि सानोभन्दा सानो रकम पनि उसले, जस्तो धरानमा हामीले देख्यौँ नि त, सानोभन्दा सानो रकममा पनि यताउता भयो भनेदेखि, जस्तो यहाँको नगरपालिकाको मेयरको अहिले अख्तियारको प्रकरण आइरहेछ नि, यो विनियम बमोजिम के रहेछ भनेदेखि मेयरले कुनै भ्रमण गर्नु पर्यो भने स्वीकृति लिनुपर्ने हुँदो रहेछ, स्वीकृति नलिकन 27 लाख बजाइदिएछ उसले, अब जागिर खाइदिन्छन् उनीहरूले। यो छ नि त समस्या त। जस्तो अब यो माकुनेको होइन, अर्को मोहनबहादुर बस्नेत केही पनि अब विशेषमा हालिदिने बित्तिकै जागिर गइहाल्छ, जागिर जाने बित्तिकै फैसला कहिले हुँदैन। अनि के गर्ने त? जस्तो मैले राज्यसँग जोरी खोजेँ, मेरो पार लाग्छ त राज्यसँग जोरी खोजेर? मैले तपाईँलाई केही कुरा बुझ्नुपर्ने भएको हुनाले 24 घन्टाभित्र यहाँ आउनु भनिदिन्छ।
नजाने भनेदेखि तपाईँलाई अन्यथा प्रहरीले साथै लिएर आउनेछ भनेपछि त लरेर हुनु परिहाल्यो। अब केही उपाय छैन नि।
जानै पर्यो लतारिएर।
जस्तो यिनै दिलभूषण पाठकको प्रचार गरे, यता गरे उता गरे, सारा बाह्र भाइ लागे होइन, थुनछेक बहस गरे, यावत गरे, आखिरी त साइबरले गर्दा त फेरि ठोकिदिइहाल्यो।
25,000
अब त्यो मुद्दा कहिले फैसला हुँदैन, फैसला भएर न्यायाधीश छिटो भने उल्टो गरिदिन्छ। अनि के गरेर त राज्यसँग लडेर हुन्छ? त्यो फैसला नहुँदासम्म मुद्दा खेपिरहनु पर्यो। वकिल पाल्दा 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 म भनिरहेको हुन्छु नि, यो द्वारिकाको 61 वर्ष भयो, कानुन व्यवसायको क्षेत्रका एक नम्बरका मानिसहरू त्यो वारदातमा जोडिएका छन्, कहिल्यै फैसला हुँदैन। टाँट पल्टिसक्यो, जसको जग्गा हो त्यो सर्वस्व भइसक्यो, उसको फैसला हुँदैन।
जग्गा बेच्दाखेरि मुद्दा लडेको खर्च उठ्ने हो कि होइन?
अब त सबै सिद्धिको नि। अब त्यो अब उसले पुरै चर्चेको छ, त्यो 4-5 रोपनी जग्गाको कुरा रहेछ, झ्याम झ्यामी द्वारिका होटल त भइगयो, त्यसरी खडा गरेको छ। अब उसले मनी माइन्ड मसल जम्मै उहीसँग छ, न्यायालय त उसँग छ, मनी माइन्डको के कुरा भएर भाइको पुस्ताको तेस्रो पुस्ताको चाहिँ मुद्दा खेपिरहेछ, म्याउ म्याउ गर्छ, फुटपाथमा आयो ऊ, अदालत फैसला गर्दैन। अब मलाई गोविन्दराज जोशीले भन्नुहुन्थ्यो क्या, अख्तियार लाग्यो उहाँलाई पनि 18 वर्ष भइसक्यो फैसला हुँदैन। त्यसपछि उहाँले के भन्नुहुन्थ्यो, बरु मलाई भ्रष्टै भनिदियोस्, यसबाट मलाई मुक्त गरिदियोस्, किनभने सारा सिरी सम्पत्ति फेरि त्यहाँ लगेर राखिदिनु पर्दो रहेछ। सालीको पनि दिन्छ, सासूको पनि दिन्छ, काकाको पनि दिन्छ, सबैको दिन्छ। आफू त बन्दी भइयो भइयो, सिङ्गो जोशी परिवार नै लतारिएर आयो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, बरु मलाई भ्रष्टै भनिदियोस्, तर मलाई एउटा निर्णय चाहिँ गरिदियोस्, मलाई न्याय दियोस् भन्ने माग पनि छैन। अब त्यस्तो हालत हुँदो रहेछ क्या, नभन्दै भ्रष्टै भनिदियो सक्यो। अब 18 वर्ष लाएर भ्रष्ट भनेर 18 वर्ष पनि गयो, टर्चर टेन्सन पनि भयो, हार पनि बेहोर्नु पर्यो। जस्तो यही प्रधान न्यायाधीश हुने न्यायाधीशकै मैले बिहान सुनिरहेको थिएँ। अब हुन त सोसियल मिडियामा भर त गर्न सकिँदैन, तैपनि सोसियल मिडियाको हेडिङ थियो, यो 52 जनाको नियुक्ति 4-4 वर्ष रोक्नु चाहिँ गल्ती हो भनेर। अब 4 वर्ष किन रोक्या त? त्यो त क्लियर थियो त, त्यो गैर कानुनी थियो भन्ने कुरा। त्यहीबाट गरिदिएको भए त राज्यले अहिलेसम्म एउटा वे आउट खोज्थ्यो, संविधान पनि चाहिँ सही ट्र्याकमा आउँथ्यो, अनि महत्त्वाकाङ्क्षी व्यक्तिहरूले पनि आफ्नो बाटो तताउँथे, प्रधानमन्त्रीलाई पनि नसिहत हुन्थ्यो। अब अध्यादेशबाट शासन गरे, संविधान मिचे, केपी ओली प्रतिगामी भए भनेर सारा यिनीहरूले चाहिँ प्रोपेगेन्डा मचाए। अब अहिले के भयो त? उनले चालेका सबै कदम सदर भए, उनी आफै प्रधानमन्त्रीमा छँदैछन्, अनि खोइ त के भनियो त त्यसो भने? त्यो सबभन्दा ठुलो प्रतिगामी हो यो मान्छे भन्थे होइन त। के भयो त? उनले चालेका सबै कदम पनि क्रान्तिकारी, उनी आफै प्रधानमन्त्री बाल छँदैछन्,
सरकार विघटन गर्नु गलत, तर विघटन गरेपछि लिएर आएको अध्यादेश सही।
गलत सही। अनि के चाहिँ भयो त हाम्रो बाटो चाहिँ? यो तरिकाले जो शासन गरिरहेछन् साथीहरूले, त्यसकारण राजाहरूले भनेको कुरा मात्रै मिल्छ क्या नेपालमा। नेपालमा लोकतन्त्र फाप्दैन भन्थे क्या यिनीहरूले। के भन्छ लोकतन्त्र? लोकतन्त्रभन्दा राम्रो त कुनै व्यवस्था हुँदैन नि, त्यो त सर्वकालिक कुरा हो। लोकतन्त्र भनेको विधिको शासन हो, आवधिक निर्वाचन हो, प्रेस स्वतन्त्रता हो, मानवाधिकारको ग्यारेन्टी हो। त्योभन्दा राम्रो पनि केही व्यवस्था हुन्छ?
फेरि सत्ताबाट बाहिर गएपछि के भन्छन् भने प्रचण्ड जस्ता नेताहरू, पहिला एउटा भनाइ प्रचलित थियो, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भने जस्तै अहिले सरकार जसरी चलिरहेछ, अहिले जसरी विधेयकहरूमाथि छेडखानी भइरहेछ, जसरी सरकारले गतिविधिहरू गरिरहेछ, यो पनि अहिलेको सरकार पनि ठ्याक्कै खसीको टाउको राखेर कुकुरकै मासु बेचिरहेको छ भनेर प्रचण्डले अहिले आएर भन्दैछन् आफू सत्ता बाहिर बसेपछि।
किनभने अनि त्यो मासु खाने कुकुरहरू चाहिँ को हुन् त भन्ने प्रश्न हो नि त।
कुरो त उही रहेछ नि त आखिरी।
उहाँ चाहिँ त्यहाँको मासु खानुहुन्छ कि खानुहुन्न, यो हो नि त प्रश्न। त्यसकारण प्रचण्डका पनि पथप्रदर्शक गुरुले 200 वर्ष अगाडि एउटा भनेका थिए भनाइ। एउटा कार्यक्रममा मैले यो कुरा प्रचण्डैसँग म वक्ता थिएँ, त्यहाँ पनि मैले यो कुरा चाहिँ पुनरुक्ति गरेको थिएँ। उनले के भन्थे भने, मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, महत्त्वपूर्ण कुरा व्याख्या थिएन, दुनियाँलाई बदल्नु थियो। तपाईँहरूले पनि यत्रो जनयुद्ध गर्नुभयो, तपाईँहरूको पथ प्रदर्शक सिद्धान्त भनेको चाहिँ यो हो, समाज त बदलेन त कमरेड कसो भने मैले। उहाँको पालो आयो फेरि पछि, उहाँ त के भन्नुहुन्छ, त्यही विद्वानले एउटा कुरा त्यही बेला भन्नुभएको थियो, भन्नेले भन्दै गर्छन्, आफ्नो बाटो हिँडिरहनुपर्छ। तल आफ्नै कमैयाहरू चाहिँ गटर ताली बजाए, मैले त्यहाँबाट भागेर हिँड्नु पऱ्यो, यही त हो नि कुरा। अब त्यहाँ त्यस्तो भएको छ भने त्यो हामीले गरे होइन, भएको छैन भने पनि त्यो हामीले गरे होइन। हामीलाई चाहियो त्यहाँ भएको के हो त। जस्तो अहिले जुन सुशासन समितिको कुरा आइरहेछ, त्यहाँ जुन केरमेट कृत्य जालसाजीको कुरा आयो, त्यहाँ ठ्याक्कै भएको चाहिँ के हो त, हामीलाई चाहियो नि यही। त्यो गर्ने मान्छे दण्डित हुन्छ कि हुँदैन? मैले चाहिँ के भनिदिएको छु भनेदेखि यो रेशम चौधरीवाला प्रकरण जे हो त्यहाँको त्यही हो भनिदिएको छु, र यो निर्देशित अपराध हो। यो मेरो विचारमा प्रचण्डलाई पनि थाहा छ यस्तो हुँदैछ भनेर, सबैको मिलीभगतमा यो गरिएको छ।
कसले चित्त बुझाएन फेरि?
हजुर
कसले चित्त बुझाएन फेरि अन्तिममा आएर?
होइन, यो अब
कि त्यही रासोपालाई चित्त बुझेन?
हुनसक्छ, किनभने रासोपाले लगाएको आगो नै सल्केर यहाँसम्म पुगिरहेको देखिन्छ। किनभने अहिले त सबैभन्दा क्रान्तिकारी त उही रासोपा छ, यस्तो हुँदो रहेछ नि त।
उच्च स्तरीय संसदीय छानबिन समिति बन्नुपर्छ, चाहे त्यो भिजिट भिसामा होस् चाहे यो कुलिङ पिरियडमा होस्। उनीहरूको अडान त्यही छ, संसद अवरुद्ध जारी नै राख्ने भनिरहेका छन्।
होइन, अब त्यो मोलतोलमा सिद्धिन्छ, किन डिपी अर्यालको प्रकरण आयो नि त। यिनीहरू त उस्तै मान्छे हुन् क्या, यिनीहरू एक खालका दलालहरू हुन् क्या। यिनीहरू कोही मेन पावरका दलाल हुन्, कोही जग्गाका दलाल हुन्, कोही राजनीतिका दलाल हुन्, यस्ता खालका दलालहरू हुन् क्या यिनीहरू। केही एक इन्च पनि यिनीहरूको बिचमा फरक छैन। यिनीहरूको लडाइँ चाहिँ को मन्त्री प्रधानमन्त्री हुने भन्नेमा मात्रै हो।
कति बेला मन्त्री परिषद हेरफेर गर्छ ओलीले र एउटा मन्त्री निकालेर अर्को मन्त्री हालौँला अनि पालो पुर्याउँला, कति बेला यो सरकार ढल्छ र तुरुन्त सरकारमा जाउँला अनि त्यसपछि फेरि सत्तामा हालिमुहाली गरौँला। प्रतिस्पर्धा त्यति मात्रै छ।
होइन, त्यो त सामान्य कुरा भयो नि, त्यो त छँदैछ। किनभने यो भाइले भनेको त उनीहरूभित्रको आन्तरिक द्वन्द्वको कुरा भयो। यहाँ चाहिँ जस्तो प्रचण्डको के हुन्छ भन्ने कुरा भयो, अनि रवि लामिछाने त्यहाँबाट बाहिरिने कि नबाहिरिने, उनको लागि त अहिले बाहिरियो भने त्यही लाख हुन्छ। किन अब राजनीतिबाट आएको केटो होइन, अब लगेर 45 डिग्रीमा लगेर हालिदियो, त्यो एकदम गाह्रो हुन्छ नि त। अब अहिलेको रासोपाको प्राथमिकता भनेको त्यहाँबाट रवि लामिछानेलाई बाहिर ल्याउने कि नल्याउने। यदि रवि लामिछानेलाई बाहिर ल्याउने ग्यारेन्टी भयो भने धेरै कुरामा कम्प्रोमाइज गर्न तयार हुन्छ रासोपा। यो चाहिँ मूलभूत कुरा हो। मैले भनेको चाहिँ के भने आखिरी कोही पनि कुन चाहिँ एकजना त्यही हाम्रो सागर ढकाल भन्ने युवाले भनिरहेछ नि त, तिमी त चुनावको बेला थपक्क आइपुग्छौ, राष्ट्रिय चुनाव भए पनि उपनिर्वाचन भए पनि त्यसपछि हराउँछौ, फेरि लड्न आउँछौ, यो के हो कायदा भनेछ कसैले। उनले लजिकल उत्तर दिए, सही कुरा हो नि त। मैले त कमाउनु पर्यो, खानु पर्यो, उम्मेदवारी दिन आउने हो, बाँकी समयमा त मैले त मेहनत तर्क नराम्रो भएन नि त भने चाहिँ अब यी जो नेताहरू छन् 5 करोडको गाडी पनि चढ्छन्, 4 बुर्जाको घर पनि छ, अमेरिका राखेर पनि पढाउँछन्। यी पढायो भने पनि एक नम्बरका भ्रष्टका छोराछोरीहरूले पढ्ने महँगा बोर्डिङ स्कुलहरूमा पढ्छन्, जहाँको फी मात्रै वार्षिक 35 लाख हुन्छ। अनि त्यो खर्च कहाँबाट आउँछ त भन्ने कुरा हो। मैले टोटल जीवनमा 20 लाख कमाइन छु। टोटल जीवनमा एउटा नेता भन्नेले चाहिँ एउटा छोरो मात्रै 35 लाख वार्षिक फी तिरेर महँगो स्कुलमा पढाउँछ। एउटा छोराको मात्रै कुरा भयो, अब अर्को एउटा छोरो होला, छोरी पनि एउटी होली, यस्ता हुन्छन् नि यहाँका। छोराको विकल्प छोरो चाहिन्छ भन्छ, दुई भाइ छोरा चाहियो, टिको लाउने एउटी छोरी पनि चाहिन्छ भन्दा रहेछन्, तिनवटा चाहियो। अब यो तिनवटालाई
फेरि तिनटैको बिहे व्रतबन्ध सबै हायातमा गराउँछ।
त्यो त गराएन भने त ती छोराछोरी बिचमै झगडा भइहाल्छ। दिदीको चाहिँ हायातमा गर्ने, मेरो चाहिँ कार्की पार्टी प्यालेसमा भन्छ, ती झगडा गरिदिए, त्यसो भने म आत्महत्या गरिदिन्छु भनिदिन्छ। अब हो यो चाहिँ कहाँबाट जुट्छ त भन्ने कुरा हो। त्यसकारण यहाँ अहिले चाहिँ के हो भन्दाखेरि जस्तो प्रचण्डलाई जसरी पनि पावरमा आउनु पर्यो होइन, ओलीलाई जसरी पनि बसिरहनु पर्यो, रासोपालाई चाहिँ जसरी पनि त्यहाँबाट बाहिर आउनु पर्यो। यी छन् अहिलेका मूलभूत कुराहरू।
गगन थापाहरू त बिचरा मौन भइहाले। अब मरिमरि समीकरण बदल्यो, भाउजू हुन्छन्, साला सालीहरू हुन्छन्। हामीले त उही उफ्रिनु मात्रै रहेछ भन्ने भयो। अब हाम्रो त्यो विश्व प्रकाश भन्नेले एक चरण हिमाल चढ्न गयो भन्थे, अहिले टिभी प्रोग्राम चलाउनेतिर लागे अरे। उनले राजनीति, हजुर बस यो राजनीति नसाबाट उनी मुक्त भए जस्तो देखिन्छ।
नयाँ सिजन आउँदैछ, ऐनाको नयाँ सिजन आउँदैछ।
अब सुनिल शर्मा कराएका कराइ छन्, बरु लगेर थुनिदिन्छ, अवसर दिने भन्ने कुरै छैन। अब शेखर कोइरालाको हालत तपाईँ देखिरहनु भएको छ। त्यसकारण यी खुजुरा कुराहरू त छँदैछन्। अब अहिले मैले सुनेको यो यिनीहरूलाई एक वर्ष भइसकेकालाई चाहिँ बाहिर बनाउने र नयाँलाई चाहिँ यसो भागबन्डा गर्नेमा सत्ताधारी दलहरू सोच्दैछन्। अरे त्यो त तिनीहरूको खान्ते पिन्ते कुरा भयो, यो आन्तरिक दलीय व्यवस्थापनको कुरा हो। अब यो आन्तरिक दलीय व्यवस्थापनको हदसम्म मात्रै यो कुरा जोडिएको छैन। अब अन्तर्दलीय समीकरणको कुरा के हुने भन्ने, अब यसमा प्रचण्डले सकेको जोडबल लगाए, केही दाल गले जस्तो छैन, किनभने सबै बिगारेको प्रचण्डले हो। होइन भने अढाई अढाई वर्ष सिरानी लाएर सुतेको भए पनि सेफ थियो यिनीहरूको लागि। र 5 वर्षपछि ओली भन्ने नाम हामीले सुन्नै पर्दैन थियो। अब त ओलीको नाम किनारा लगाउन विद्या आउनु पर्ला जस्तो भइगयो। लगभग अब ओलीको यो बाटोबाट पटाक्षेप होला जस्तो देखिन्छ। भनेपछि किचलो त रहेको रहिगयो, एमाले भित्रको किचलो पनि रहेको रहिगयो।
काङ्ग्रेसको पनि उस्तै हो,
अब यो जुन प्रश्न भयो, अब त्यस कारणले समीकरणको कुरा एउटा भयो, दलको आन्तरिक किचलोको कुरा अर्को भयो, अब हाम्रो कुरा अर्को भयो। नेपाली जनताको चाहिँ हाम्रो कुरा चाहिँ के भयो भने हामीले के गरी रोजगारी पाउने हो, शान्ति सुव्यवस्था कसरी बलियो हुने भयो, होइन? अब भाइहरूको उमेरको कुनै पनि युवाले देशको बारेमा सोचिरहेको हुँदैन। जसरी राम्रो एजुकेसन लिने र यहाँबाट उड्ने, उसको दिमागमा योभन्दा परतिर छँदै छैन। केही लागेन भने मात्रै यहाँ घोटिन्छ हो। अब उपाय नभए त घोटिनै पऱ्यो नि। जस्तो मैले नै पनि 12 भाइले घ्याप्प गेट बन्द गरिदिए, विचार त काहीँ न काहीँ दिनु पऱ्यो। अब के बाँकी रह्यो त? यही एउटा रह्यो बाँकी। त्यस कारण मेरो सबैभन्दा नजिकको मित्र त यही भयो। म यसैलाई चाहिँ कोरीबाटी गर्नुमा आफ्नो कल्याण देख्छु। उनीहरू पनि उपाय लागेन भने नेपाल भन्छन्, देशभक्ति भन्छन्, के सबै कुरा भन्छन्, जे जे मनपर्छ त्यो भन्छन्। तर मनले चाहिँ उनीहरूको के भन्छ, मौका त आओस् मलाई, भागेर मेक्सिको बाटो भए पनि म अमेरिकै जान्छु भन्छ।
अमेरिका टेक्नु नै छ।
उसलाई किन उसले यहाँ अब यहाँ उपाय छैन नि त उसको यहाँ। अब पत्रकारिता गरौँ दिलभूषण बनाइदिइहाल्छन्, होइन? राजनीति गरौँ रवि लामिछाने बनाइदिइहाल्छन्। अब सेवामा केही होला कि भनौँ भने कसैलाई नवराज सिलवाल बनाइदिन्छन्, ठिक्क आइजी हुने पालोमा अनेक प्रपञ्च खडा गरेर कहाँबाट कहाँबाट अर्को ल्याइदिन्छन्। मुख्य सचिव हुने बेला पनि ठिक्क एउटा होला कि भनेर बसिरहेको हुन्छ, कहाँबाट अर्को शङ्कर बैरागी आइपुग्छ। अब राजदूत भएर जाउँ भन्ने हिसाब किताब एउटाले भएको मुद्दा हालिदिन्छ। बाबु ज्वाडे छ, जाँड खान्छ, रल्लिन्छ, एकैचोटि 11 बजे रल्लिँदै आउँछ र आमालाई कुट्छ। न छोराछोरीले केही गर्न सक्छन्, न ती आमाले चाहिँ मुख फोर्न सक्छन्। यो सत्य हो कि होइन ल भन्नु त? यो घर बिगार्ने को हो त?
छ नै,
यो सत्य हो कि होइन भन्नु त?
हो नै, हो नै।
100% हो नि। आमाको बिचरा उहाँ पसिना मात्रै बगाइरहेछ आमाले, जाँड खान्छ, रल्लिन्छ, उल्टो आएर कुट्छ,
भएन भने घरको चोरेर लिएर गएर भने पनि खान्छ।
गर्छ उसले। भनेपछि यो घर बिगार्ने को हो त? छोरा हो, छोरी हो, आमा हो, त्यही हो नि त सबै बिगार्ने त। उसको क्लेम के छ भने यो घर मेरो हो, यो सम्पत्ति मेरो हो, यो मैले कमाएको, मैले खुसी गर्न पाउनुपर्छ भन्ने तर्क उसको हुन्छ। आज राजनीतिमा त्यो भइरहेछ। ओली के भनिरहेछन्, म बाँचुन्जेल म हुन्छु। यो प्रचण्ड के भनिरहेछन्, 10 वर्ष मेरो हो। बरु शेरबहादुरले चाहिँ के भने अब चाहिँ मेरो रिटायरमेन्टको, डेमोक्रेसी भनेको डेमोक्रेसी नै हुन्छ भन्ने कुरा फेरि पुष्टि हुन्छ। जस्तो त्यसरी नै कराइरहेछन् सुनिल शर्मा। पार्टी बाहिरको बाटो त काङ्ग्रेसले देखाएन नि त, तर भीमरावलाई त त्यहाँ सम्भव भएन नि त। Democracy is the most essentially त्यो चाहिन्छ हामीलाई। बिगारेको भनेको चाहिँ मूल नेतृत्वले नै हो। आफ्नो ठाउँमा आफ्नो भूमिका फेरि हाम्रो हुन्छ, तर हामीलाई त यो के गरेको भन्ने बित्तिकै त हल्लिनु परिहाल्यो नि। जस्तो यो जुन अहिले चाहिँ सार्वजनिक कुन सुशासन समितिको होइन, जुन कुलिङ पिरियड सम्बन्धमा डिबेट आयो होइन, अब यो डिबेटमा चाहिँ पार्टीको अध्यक्षले जनता दिग्भ्रमित नहुनु, यसमा यस्तो भइराखेको छ, हामी यसलाई व्यवस्थापन गर्छौँ, व्यवस्थापन गरिदिन्छौँ। पार्टी अध्यक्षले भने पनि हुने हो, सभामुखले भने पनि हुने हो। उनीहरू चुप्प लाएर बस्नुको अर्थ यो मिलीभगतमा भएको छ र सबै यिनीहरूले एस्ट्रे चाहिँ त्यही रामहरिलाई बनाएका छन्, तिमीलाई सबै कुरा तिमीले खप्नु, तिमीलाई म मन्त्री बनाइदिन्छु भनेको छ।
तर साङ्केतिक रूपमा हेर्ने हो भने चाहिँ कतिपयले के पनि भनिरहेका छन् भने स्वयं सभामुखको कार्यालयको सचिवालय जुन छ त्यसैको पनि संलग्नता हुनसक्छ भन्ने कुराहरू आइरहेछ।
प्राविधिक रूपमा कहाँबाट करेक्सन भएको छ त्यो कुरा छँदैछ, तर यो चाहिँ सहमतिमै भएको कुरा हो। यो मुख्य कुरा who will bail the cat भन्ने चाहिँ बाँकी रह्यो। मेरो भनाइ चाहिँ के भने हामीलाई लडाउनुको सट्टा, तलकालाई लडाउनुको सट्टा, जस्तो सांसदहरूको सांसदको तर्फबाट त्यो समितिका सांसद सदस्यको तर्फबाट त्यो समितिको अध्यक्षले चाहिँ रुजु गर्नुपर्ने भएको हुनाले मोरल्ली त सकियो नि त उनको त कुरा। उनले मोरल्ली त्यही दिन यो यसमा मेरो संलग्नता छैन तर यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर भएको राजीनामा दिएको भएदेखि आज रामहरिको हाई हाई हुन्थ्यो कि हुँदैन थियो। तर उनलाई पनि त मन्त्री हुनु छ। चुत्थो भएर जमिनमा आएर भए पनि मन्त्री नभइकन भएको छैन र चुत्थो नभइकन मन्त्री भइँदैन। त्यसको खेल हो यो। त्यस कारणले यसमा पनि म के भन्छु भनेदेखि स्पिकरको पनि संलग्नता छ, सत्ताधारी सबै दलहरूको पनि संलग्नता। मेरो विचारमा प्रचण्ड पनि बाहिर छैनन् होला यसमा।
तर बाहिर देखाउनका लागि एउटा यस्तो नाटक मञ्चन गरिएको छ, त्यहाँ कसैको संलग्नता छैन, त्यहाँ दुई चारजना हुलिन्छन्, त्यही हो।
त्यसको जिम्मेवारी चाहिँ रामहरिले लिनुपर्छ, किनभने साँचो त उनको हातमा थियो नि, उनको हातमा भएको साँचो कसरी अर्काको हातमा पुग्यो त? ल चोरेर लगिदियो मानिलिउँ, जो उनको घडीको कुरा आयो नि त, उनले के भन्यो भने घडी अचानक मेरो गोजीमा आयो, यही उनले भने। अचानक आए पनि त आयो, घडी चोर त उनलाई भन्न कसैले पनि नछोड्ने भयो। उनले नै माने अचानक मेरो गोजीमा परेछ, मलाई थाहा थिएन, तर धर पाए त दुनियाँले घडी हजुर सक्यो नि त त्यो।
जीवनभर त्यो लाग्ने, जीवनभरका लागि
अचानक लु मैले पनि माने अचानकै आएछ, तर आयो नि त, घडी चोर भनिदिए। अब यहाँ पनि उनलाई थाहा छैन होला माने, कसैले झुकिहाल्यो हजुर यहाँ एउटा सही गरिदिनु पऱ्यो भने होला, भक्क गरिदियो होला उनले, त्यो पनि मैले माने, तर गरेँ नि त सही त। चन्द्रदेव जोशीको म कुरा गर्छु नि बालुवाटार काण्डमा, अब हजुर यहाँ सचिवले आएर हजुर एउटा यो पुरानो थियो यहाँ सही गरिदिइराख्नु पऱ्यो भनिदियो सचिवले। अब मन्त्रीले सचिवले भनेको नमान्नु भन्दा हुन्छ, जस्तो हाम्रो टिम छ यहाँ होइन, अब यहाँ मैले चाहिँ यो अन्तर्वार्ता दिन्छु, अब यो कहाँ कहाँ लगेर बेच्ने प्रपञ्च होला जेसुकै होला, मैले त्यसलाई भेरिफाई गरेर ल्याबमा लगेर प्रमाणित भइसकेपछि मात्रै अन्तर्वार्ता दिन्छु भनेर हुन्छ। यहाँ अब उपाय भएन।
विश्वास गर्ने कुरा हो,
अझ मान्छे कति जबरजस्त, हिजो पनि मलाई यहाँ आइरहेको थियो एउटा डरलाग्दो एउटा स्ट्याटस आएको थियो अमेरिकाबाट, डाक्टर साहब हामी विदेशमा हुन्छौँ, समय खर्च गरेर हजुरको अन्तर्वार्ता हेर्छौँ, तर हामी पटक पटक झुक्किन्छौँ, एउटै अन्तर्वार्ता दोहोरिन्छ भनेर चाहिँ मलाई यहाँ मेसेन्जरमा टेक्स्ट आयो। मैले जुन जुन साथीहरूसँग चाहिँ त्यो कुरा गर्थेँ उनीहरूलाई मैले त्यो text as it is forward गरिदिएँ। जसलाई मैले सबभन्दा पहिला फरवार्ड गरिदिएँ उसले नै त्यो फेरि प्रसारण गरिदियो। अब त्यसलाई के गरौँ, म कुटौँ त्यसलाई, म अन्तर्वार्ता दिन्न भनौँ, के गरौँ मैले भने नि, अवस्था त यही छ, के गरौँ त भने यति इमोरल छ क्या नेपाली। त्यहाँ पनि त्यही मध्ये केही भयो होला। मैले यो किन भन्दाखेरि सुन्नु न दुनियाँले, अब उनीहरूलाई के लाग्दो रहेछ नि यो दोहोऱ्याएर तेर्याएर, अब काहीँ यहीँ लोकल मलाई के भन्थ्यो भने कुनै विषयमा म बोलेकै छैन, सुरेन्द्र केसीले खोले मुख भन्छ, म खोलेकै छैन। त्यस कारण मैले भने यो त तह तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। हाम्रो चाहिँ रैतीबाट बल्ल जनता भयो जम्मै, फेरि कोही पनि मैले नागरिक दिएको छैन नेपालमा, मरेर ऊ जनता भएको छ। अब मेरो प्रयास चाहिँ के छ भने सबभन्दा पहिला अब हामीले जनतालाई नागरिक बनाउनु पर्यो। नागरिक भएपछि जस्तो मैले कर तिर्छु, मैले कर तिरेको पैसा कहाँ खर्च हुन्छ भनेर म प्रश्न गर्छु। जस्तो यही बिजुली के भनौँ न, 17 घन्टा लोड सेडिङ हुन्थ्यो तर बिजुलीको मूल्य चाहिँ बढेको बढे हुन्थ्यो। टेलिफोनमा हामी एक दिन ढिलो गयौँ भने फाइन लाग्छ कि लाग्दैन?
लाग्छ।
बिजुलीमा पनि त्यहाँ हुन्छ। अब यिनीहरू त्यही बिजुली विभागको कुरा गर्दा, कुलमानकै कुरा गर्दा 23 अरब बकाउँदा बाँकी रहेछ। त्यो कुलमानले रोकेको त पक्कै होइन होला।
माथिबाट फोन आउँथ्यो होला, उनी बाध्य हुन्थ्यो होला। म बाध्य भएँ, मैले त्यस कारण बकौता राखेँ भन्ने छुट त उनलाई पनि छैन फेरि। तर यसरी चिज बिग्रिरहेछ क्या। अब भनौँ न, एनसेलले गेट पाउँछ एनटिसीबाट। अब अहिले हामी सर्भिसमा जाने हो भनेदेखि एनटिसीले दिएको एनसेलको सर्भिस भरलाग्दो हुने, एनटिसीको सर्भिस चाहिँ विवादित किन हुने त भनेपछि कम मिलीभगत गरेको रहेछ भनेर त्यहाँ प्रश्नै देखियो। तर हामी प्रश्न उठाउँदैनौँ नि, किन यस्तो भएको त भन्ने भन्दैनौँ हामी, किनभने हामीमा त्यो ल्याकतै छैन, किनभने हामी नागरिक भएकै छैनौँ। जनताले त्यो कुरा बुझ्दै बुझ्दैन, रैतीले त त्यो प्रश्न उठाउनै सक्दैन, किन ऊ रैती हो नि, सब्जेक्ट हो, कमैया जस्तै हो क्या हो।
भनेपछि निष्कर्ष स्वरूप डाक्टर साहब, जनता नागरिक बन्ने प्रयास गर्नु पर्यो। नेतृत्व गर्नेहरूलाई कसलाई राख्ने र कसलाई बढार्ने भन्ने पनि जनताले आफैले मूल्याङ्कन गर्न सक्नु पर्यो। कर्मचारी तन्त्र भनेको नेतृत्व गर्ने सही मान्छे भयो भने त्यो आफै सुध्रिन्छ भन्ने हो।
अब उस मुख्य बौद्धिकले चाहिँ वाञ्छित भूमिका खेल्नु पर्यो, मिडियाले, बुद्धिजीवीले र नेतृत्वले चाहिँ सबभन्दा पहिला आफूलाई सही तरिकाले त्यो जिम्मेवारीलाई चाहिँ वहन गर्नु पर्यो। नेतृत्वले बटिपको उसले छुट्टै पाउँदैन, उसले कि गर्नु पर्यो कि नगर्नु पर्यो, सक्ने हो भने गर्नु पर्यो, नसक्ने हो भने हात उठाउनु पर्यो। जस्तो यही भनौँ रामहरिवाला कुरा, उनले यसरी लडाइँ लडिरहने हो र? मैले मेरो यो आशय थिएन, तर ठुलो गल्ती हुन पुग्यो, क्षमा प्रार्थी छु, म राजीनामा दिँदैछु। उनले जस्तो रमेश लेखकले पनि यही भन्नुपर्ने कुरो, अरू लेखकहरूको कुरा पनि, यो केपी ओलीको कुरा पनि यही हो नि। संविधानमा व्यवस्था नभएको कसरी हाउस विघटन गरे त हात उठाउनु पर्ने हो कि होइन? हामी चाहिँ जनताबाट, पिउनबाट चाहिँ जिम्मेवारी खोजिरहेछौँ। पिउनले के बिगारेछ र? बिगारे पनि समयमा बेल बजाएन होला, युनिभर्सिटी गयो भनेदेखि, अफिसमा भनेदेखि समयमा चाबी लगाइदिएन होला, यति त हो, अथवा खोल्दैन होला। तर पाइलटले गल्ती गर्यो भने त 300 जनाको ज्यान जान्छ, त्यहाँ उसले बट्टी फुलाउन पाउँदैन नि त। त्यसकारण मान्छेले आफ्नो दायित्व अनुसारको जिम्मेवारी वहन गर्नु पर्यो। यसको मूल जस्तो कर्मचारीकै कुरा गर्दाखेरि मुख्य सचिव, मन्त्रालयको कुरा गर्दा सचिव, हजुर यो मिल्दैन, यो मिल्ने कुरा होइन, म गर्न सक्दिनँ भन्नु पर्यो नि त। यो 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 गर भन्छ प्रधानमन्त्रीले अथवा मन्त्रीले, कर्मचारीहरू त्यो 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 गर्दै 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 उनीहरू अगाडि बढ्छन्। कुलिङ पिरियड भनेर त त्यो हो नि त। र उनीहरू एक दिन पनि सत्ताभन्दा बाहिर नबस्ने यात्राले यस्तो भइरहेछ। कुनै पनि सचिव कर्मचारीका कुनैका पनि
2 वर्ष छुट्टीमा बस्न मान्दैन
होइन, त्यो उनीहरूको त उनीहरूले त भित्रभित्र गरेको अपराधको कल्पना गर्नु, उनीहरूले त्यो दात्री निकायसँग मिलेर छोराछोरीलाई अमेरिका पुर्याइसकेको हुन्छ, त्यो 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 फोरम प्रयोग गरेर होइन, उसलाई राजदूत हुनुपर्ने छ, अनि छोराछोरीलाई पहिल्यै सेटल गरिरहेको हुन्छ। अब यो कहाँबाट आयो त भन्दा सबै ठुला नेताको कुरा त्यही छ, अनि उनीहरूको मिलीभगत छ। यो सेटिङले गर्दाखेरि यस्तो भइरहेछ। र उनीहरू नेतृत्व पनि उनीहरूलाई कुलिङ पिरियड नराख्न चाहन्छ, उनीहरू त कुलिङ पिरियडमा बस्न चाहँदै चाहँदैनन्। हामीलाई समस्या कहाँ पऱ्यो भने यो कुलिङ पिरियडमा त हामीले त सुनेकै थिएन नि त। हामीलाई यो बजारमा ल्याएर हामीलाई विभाजित गराएर उनीहरूले यस्तो किसिमको दिमाग चाट्ने अपराध चाहिँ नगर्नु पर्थ्यो कि। जस्तो एमसिसी हामीलाई लडाइँ दुई किताबमा बाँडिदिए नेपालीहरूलाई, प्रो एमसिसी र एन्टी एमसिसी भनेर गराइदिए। कसले गराइदियो? त्यसैले गराइदियो जसले त्यो एमसिसी गराएको थियो। एमसिसी गर्ने भने त माओवादी हो नि त। सबभन्दा ठुलो सडक उराल्ने पनि को हो भन्नु त?
माओवादी।
अनि हो, यो चाहिँ गर्नु भएन। यस्तो मिसलिडिङ गर्ने काम चाहिँ हामीले रोक्नु पर्यो। अहिलेलाई यति मात्रै हो। चिनु नै यिनीहरूलाई, यिनीहरू को रहेछन् के रहेछन्, कर्मचारीलाई चिनु, राजनीतिलाई चिनु, राजनीतिज्ञलाई चिनु, सबैलाई चिनु न। यो भयो भनेदेखि आफसे आफ के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ सुरु हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अब दायित्वको कुरा त छँदैछ, बिस्तारै गर्दै जाने कुरा हो त्यो चाहिँ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।